दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकवृन्द म अङ्कित उप्रेती। दर्शकवृन्द कोठिया गाउँको यो भिडियो, आजको यो भिडियो हामी तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ बर्दिया जिल्लाबाट। बर्दिया जिल्लाको कोठिया गाउँमा चाहिँ एक हिसाबको निकै नै दुःखद घटना घटेको छ। बाघको आक्रमणबाट एकजना 54 वर्षीय आमाको मृत्यु भएको छ। बाघले उहाँ जङ्गलमा पनि जानुभएको होइन, घर नजिकैको बाटोबाटै उहाँलाई चाहिँ मानवीय एउटा बस्तीबाटै उहाँलाई चाहिँ बाघले लगेको एउटा एक हिसाबको यो घटना निकै नै दर्दनाक यो घटना तपाईँहरू सम्पूर्णलाई देखाउनको लागि हामी उपस्थित भएको छौँ। कसरी भयो घटना भन्ने कुरा हामी बुझ्नको लागि उहाँकै घरमा आएका छौँ। यो सब वाहनमा चाहिँ उहाँलाई चाहिँ गुलरिया पोस्टमार्टमबाट चाहिँ गुलरिया पोस्टमार्टम भयो र बर्दियाको सदरमुकामबाट र त्यहाँबाट चाहिँ यो सब वाहनबाट चाहिँ उहाँलाई चाहिँ घरसम्म ल्याइएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? जस तपाईँलाई फोन आइसके पछाडिबाट तपाईँले बुझेको अहिले यहाँसम्म घरसम्म आइपुग्दासम्म तपाईँले बुझेको कुरा के छ?
हजुर, यो घटना चाहिँ एक प्रकारले निकै दर्दनाक घटना हो। अब उहाँ जसको मृत्यु भयो 54 वर्षीय लेडिज हुनुहुन्छ, उहाँको नाम चाहिँ कौशी देवी पाल हो है। उहाँ चाहिँ बाख्रा चराउन नजिकै घरबाट लगभग 10 मिटर 50 मिटरको फरकमा जङ्गल छ होइन। उहाँ चाहिँ त्यहाँ जङ्गलभित्र पनि धेरै जानुभएको होइन, बाटो निरैबाट उहाँलाई चाहिँ बाघले आक्रमण गरेर लगेको हो। अब यो त फेरि यस्तो ठाउँ हो कि पूर्व उप प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर राज्य मन्त्रीसम्म भएको राज्यमन्त्री बिमला विक यहीँ हाम्रो यही मधुबन नगरपालिकाकै हुनुहुन्छ, त्यही पनि जनताहरूले यसरी दिनौँ दुःख पाइरहेका छन् होइन। अब यो तपाईँ दर्दनाक घटना हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द म एकैछिनमा तपाईँसँग आउँछु। उहाँको चाहिँ शव अब चाहिँ यहाँ चाहिँ शव वाहनमा लैजाने कार्यक्रम भइरहेको छ। कौशीदेवी पालको शव यतिखेर लैजाने यो एक हिसाबको समयमा यतिखेर छौँ। घर परिवारको धेरै सदस्यहरू चाहिँ यहाँ चाहिँ रोइकराई गरिराख्नु भएको छ। दर्शकवृन्द घटना कसरी भयो भन्ने कुराहरू हामी चाहिँ परिवार पक्षसँग बुझ्ने प्रयासमै छौँ र अहिले अलिकति तनावपूर्ण अवस्था छ। उहाँहरू एकदमै चाहिँ रोइ कराई गरिरहेको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। सबै रोइराख्नु भएको छ। सबै को तपाईँ को हुनुहुन्छ?
म बहिनी, मेरो बहिनी हो, यसको मम्मी हो।
बोलाउँछ
उहाँको मम्मी, उहाँको मम्मी।
नरा कसले बोलाउँछ? मेरा भाइ बिना सानै छन्, मलाई कसले बोलाउँछ?
एउटा लाठी
मेरा
कसरी सुन्नु न, कसरी घटना
बहिनी छ
मेरा बच्चा बच्ची पनि सानै छन्,
कसरी भएको हो?
घरमा, ए बाहिरै बाघले खायो,
मेरा भाइ बिना पनि सानै छन्, सबैले सुन।
जङ्गलभित्रै गएर हो कि बाहिरै हो?
भित्र होइन बाहिरैबाट खायो,
मेरा मम्मी मलाई लैजानु भयो हजुरको साथमा।
बाहिरैबाट खायो, चोरबाट खायो।
मेरो कोही छैन, बुवा पनि गइजानु भयो, मम्मी पनि गइजानु भयो।
कोही छैनन्।
मेरो भाइ बिना सानै छन्, म कोसँग बस्नु?
एउटा अपाङ्ग लाठी छ, त्यसको सेवा कसले गर्छ?
मेरा भाइ बिना सानै छन्, म के गर्नुला? मेरा भाइ बिना सानै छन्, म के गर्नुला? मेरो बुवा पनि छैन, मेरी मम्मी पनि छैन।
एउटा बाबु
अबदेखि दुइटै सानो गइसक्यो, मैले कसलाई भन्ने?
दुई
मलाई कसले भन्ने?
तपाईँले अलिकति भनिदिनुहोस् न, तपाईँ कता यही गाउँकै हुनुहुन्छ?
हजुर, ए मेरो हजुर भरत केसी, भरत केसी मधुबन 3।
के नाम तपाईँको? हजुर, भरत केसी। कसरी घटना चाहिँ कसरी कहाँनिर घटेको हो?
यो घटना चाहिँ हिजो 4 बजेतिर बाख्रा चराउँदै हुनुहुनेछ होइन। अनि नै 3-4 जना साथीहरू पनि हुनुहुनेछ।
बाख्रा उहाँ एक्लै जानुभएको थियो कि अरू?
अनि त्यो बिचमा चाहिँ बच्चाहरूले चाहिँ के भनेछन् भने बाघ बाघ भनेर देखेछन्।
भाइ बिना सानै छन्, मेरा छोराछोरी सानै छन्, कसले भनिदिन्छ मम्मी? अब मम्मी, मेरी मम्मी,
अनि देखेपछि अनि त्यस पछाडि चाहिँ त्यो बाघ चाहिँ बाख्रोलाई चाहिँ कुरिरहेको रहेछ।
मम्मी,
बाहिरै आएको रहेछ, बाहिरै
ए बाहिर आएको।
ए मम्मी,
आएको रहेछ।
त्यो प्रत्यक्ष त्यति बेला देख्ने कोही अरू पनि हुनुहुन्छ? कोही को हुनुहुन्छ यहाँ?
अरू पनि थिए,
को हुनुहुन्छ यहाँ?
मम्मी,
को थिए, कता गयो, सँगै भएका मान्छे को थिए?
त्यो सँगै को हुनुहुन्छ? बाघ, उहाँलाई
चोरमा हो।
बाघले आक्रमण गर्ने बेला
बाघले आक्रमण गर्दाखेरि देख्ने मान्छे को हुनुहुन्छ? को हुनुहुन्छ?
बोलाउनु त प्रत्यक्षदर्शीलाई चाहिँ बोलाउनु पऱ्यो कि यहाँ।
बोलाउनु त।
यो हजुरको चाहिँ
अनि त्यो उहाँ जस्तो एकल महिला हो।
एकल महिला हो, एकदम
ए कहिले श्रीमान कहिले बित्नु भएको उहाँको?
श्रीमान भयो या 8-10 वर्ष अगाडि हजुर।
8-10 वर्ष भएको।
अनि विपन्न परिवारको हुनुहुन्छ।
विपन्न परिवार।
उहाँहरूको चाहिँ माइती भनेको हाम्रो बाबु साहबहरू हुनुहुन्छ, उहाँले नै अहिले उहाँहरूलाई चाहिँ सेवा गरिराख्नु भएको छ। एकदम विपन्न परिवारको हुनुहुन्छ। अब गार्जियन भनेको उहाँ भाइ बहिनीहरूको लागि चाहिँ गार्जियन भन्ने छैन।
भाइ बहिनी भनेर सानो सानो कति कतिजना छन् छोराछोरी उहाँको?
अब 4जना छोरी, 2टा छोरा छन्, अरूको विवाह भइसकेको छ। अब 2टी छोरी र 2टा छोरा छन्, त्यसमा एउटा अपाङ्ग हुनुहुन्छ सानो बच्चा। र यो चाहिँ बर्दिया जिल्लामा
यो कति चाहिँ भन्नाले वर्षमै धेरै चाहिँ घटना यस्तो भइरहेछ भन्ने कुरा चाहिँ छ यहाँ चाहिँ
यो 2 वर्षको अन्तरालमा हाम्रो 13जना चाहिँ बाघको आक्रमण मृत्यु भइसक्यो।
13जना
13जना भए। यो मूल समस्या भनेको के हो भनेपछि
भन्नु,
हजुरको चाहिँ यो खाता जैविक मार्गको नाताले हामीहरूले चाहिँ न यसमा गाई चराउन पाउँछौँ, वन जङ्गल बन्द छ होइन, बन्द छ। इन्डिया र नेपालको चाहिँ जोडिएको बार्डरको नाताले
यो इन्डियन बाघ पनि हो भन्ने धेरैको कुरा छ।
धेरै अब ओहोरदोहोर गर्छ के अरे, ओहोरदोहोर गर्दाखेरि इन्डियाको बाघ नेपालमा, नेपालको बाघ इन्डियातिर चाहिँ गइराखेको हुन्छ, उसको खेल्ने मैदान
तपाईँ अब दर्शकवृन्द, हामी चाहिँ यतिखेर प्रत्यक्षदर्शी त्यो घटनामा चाहिँ प्रत्यक्ष चाहिँ देख्ने एकजना चाहिँ दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, धेरै आउनुहोस्। के नाम तपाईँको?
मेरो खिमा चन्द।
खिमा चन्द।
हजुर।
के देख्नुभयो तपाईँले चाहिँ त्यति बेला हिजो चाहिँ के देख्नुभयो?
हामीले अब 3 बजीतिर सँगै बाख्रा लिएर गएको, अब यस्तै वरेको छेउछेउ बाख्रा चराउँदै अनि घरतिर अब ल्याउने क्रममा हो त्यो।
के पढ्नुहुन्छ उहाँ चाहिँ? के पढ्नुहोस् तपाईँको?
अब गाउँले नाता दिदी भन्छौँ हामीले।
दिदी।
हजुर।
दिदी जस तपाईँ र तपाईँको दिदी सँगसँगै अरू हुनुहुन्थ्यो, छ सातजना हुनुहुन्थ्यो।
हामी 6-7 जना थियौँ। हजुर।
के भयो होला भन्नुहोस्?
अब उहाँहरूले भन्नुभयो हामी 2 जना अगाडि लाग्छौँ, तपाईँहरूले चाहिँ पछाडि हान्नु भन्नुभयो। हामीले ल ठिक छ हुन्छ भनेर नै बाहिर हो, बाहिरै हो।
त्यो जङ्गलभित्रै हो कि जङ्गलभन्दा बाहिर? बाहिर। ए बाहिर रोडमा।
हजुर, रोडभन्दा नि ओरेको छेउमा बाहिरै हो। हजुर। अनि अगाडि लाग्नुभयो अनि ठ्याक्क अब हातमा लट्ठी समात्नु थियो। अब एकैचोटि यस्तो लट्ठीले हट गर्ने पालो झम्मै आइहाल्यो, झम्मै आयो अनि हानेपछि ढल्नुभयो, ढलेपछि सुनसान भयो। हामी चिच्चा बेसरी चिल्लायौँ। अनि जयन्तीको मम्मीलाई लग्यो लग्यो बाघले लग्यो भने फेरि मैले यहाँ घर फोन गरेँ, लगेन कि अब सुताइसकेपछि हामीले त लग्यो भन्ने सोच्यौँ क्या, लगेर रहेछ त्यहीँ छोडेर रहेछ, नै भागेनौँ, त्यहीँ उमेर जहाँ थियो त्यहीँ उमेर चिच्चाछौँ चिच्चाउँ लग्यो बाघले लग्यो भनेर चिच्चायौँ।
ए बाघले लगेर गयो? ए तपाईँहरू भाग्नुभयो होला होइन?
अनि फेरि घर फोन गरेँ मैले, माइजूलाई फोन गरेँ, माइजूलाई फोन गरेपछि हजुर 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 देखेको, हजुर हजुर।
आक्रमण गरिरहेको तपाईँले देखेकै हो? देख्नुभयो अनि अब चिच्याउनु भयो, लगेन बाघले लगेको?
चिच्चाएपछि उसले लग्न पाएन अनि त्यही छोडिदियो।
आक्रमण कहाँ गरेको रहेछ खासमा, शरीरको कुन चाहिँ भागमा?
यस्तो यस्तो यस्तोमा हजुर, यस्तामा हान्यो झम्।
दायाँ। त्यति बेला नै प्राण गयो उहाँको, त्यसभन्दा पछाडि गयो, त्यतिखेर नै गयो।
हजुर, त्यतिखेर नै। हजुर,
कति बजेको घटना हो खासमा यो?
यो यस्तै 5:30 बजीतिरको।
5:30 बजे हो।
हजुर।
योभन्दा अगाडि पनि घटना यसरी भइरहेको थियो कि अब यो पहिलो घटना हो अथवा बाघ?
अब पटक पटक भइरहेछ यस्तै सर। एकजना दिदीलाई पनि हानेको।
अनि जुन स्थानमा चाहिँ घटना भयो नि, दिदीको जुन हिसाबमा चाहिँ मृत्यु भयो तपाईँको दिदीको,
हजुर हजुर।
त्यही स्थानमा चाहिँ तपाईँहरूले पहिला पनि देख्नु भएको हो कि अब यो पहिलोपटक नै देख्नु भएको त्यहाँ चाहिँ
जस्तो बाघकी घटना, ए बाघ त हामीले कतिचोटि देखिरहेछौँ।
बाघ त्यही स्थान पनि यही नजिक पनि आउँछ बाघ?
हजुर हजुर हजुर। घर घरमा आएर गाई गोरु लगिदिन्छ, बाख्रा लगिदिन्छ, दिउँसो त नै रातिमा यस्तै 6-7 बजे नै आएर लैदिन्छ।
दिउँसै पनि रातिमा? कति टाढा हो यहाँबाट त्यो घटनास्थल?
यहाँनिर नजिकै हो सर, यहीँ नजिकै छ।
नजिकै हो। त्यसो भए एकैछिनमा हामी चाहिँ घटनास्थलतर्फ पनि जान्छौँ। घटनास्थलमा गएर पनि हामी चाहिँ कहाँनिरबाट कसरी चाहिँ आक्रमण गर्यो बाघले त्यो विषयमा पनि अझै विस्तृत रूपमा बुझ्नेछौँ। अन्य कोही बोल्न इच्छुक हुनुहुन्छ घटनाको बारेमा?
उहाँ चाहिँ अब उहाँको दिदी हुनुहुन्छ, अब उहाँ जनप्रतिनिधि पनि हो, त्यही भएर उहाँले चाहिँ केही कुरा राख्ने भन्नुभएको छ।
सर तपाईँको नाम के हो?
मेरो नाम इन्द्र साई,
इन्द्र साई,
अङ्कल यता हेर्नु, हल्का यता क्यामेरा।
नवनिर्वाचित तपाईँ चाहिँ वडा सदस्य पनि हुनुहुन्छ।
वडा सदस्य, मधुबन नगरपालिका वडा नम्बर 6 को वडा सदस्य।
कसरी लिनुभएको छ यो घटना? जस तपाईँको आफन्त पनि हुनुहुँदो रहेछ होइन?
मेरो आफ्नो दिजु नाता पर्नुहुन्छ, हाम्रो दिजु नाता पर्नुहुन्छ।
नाता होइन साकै दिजु।
अब यस्तो छ, हामीले नगरपालिकामा यहाँभन्दा पूर्व पनि मैले यसको बारेमा आवाज उठाएको नगरसभामा। अब सरकारले अहिलेसम्म अनुसुनाइ गरेको छ,
आवाज उठाउने मात्रै कार्यान्वयन पनि हुने भन्ने कुरा हो कि
कार्यान्वयन कार्यनीति नै बनेन, कार्यविधि नै बनेको छैन नगरपालिकामा। कति
कहिले भन्ने? अब यो बाघको आक्रमणबाट धेरै तपाईँको मानवीय क्षति भइरहेछ नि त बर्दियामा त।
अब 34बाट 35 जना अहिले मानवीय क्षति भइसकेको अवस्था छ मधुबन नगरपालिकाभरि। डेपो साहबसँग पनि पहिला कुरा गरेको हो, डिपो साहबलाई पनि यो बाघलाई एकपटक यस्तो मान्छे मार्ने बाघलाई एकपटक समातेर कोहलपुरसम्म पनि लगेर छोड्यो। त्यहाँबाट छोडिसकेपछि त्यो बाघ त्यो जालीबाट तोडेर फेरि त्यो बाघ बाहिर आइसकेपछि त्यो बाघलाई फेरि यो जङ्गलमा फेरि आइसक्यो। अब यसले 25बाट 30 जना मान्छेलाई अहिलेसम्म हाताहात गरिरहेछ। यो बाटो सडकमा हिँड्दाखेरि पनि बाघले हान्ने गरेको छ। कतिपय मान्छेलाई त घायल पनि गरेको छ। हिँड्ने बाटो साइकलमा हिँड्ने यात्रीहरूलाई पनि मोटरसाइकलमा पनि हमला गरिरहेको छ।
समस्या छ होइन वडा सदस्यजी, तर समाधान के त अब?
अब समाधान त अब यस्तो हो, नगरपालिकाले आफ्नो हिसाबले पहल गर्ने हो। यो अब सामुदायिक वनहरूमा झाडी फाड्ने कार्यक्रमहरू बनाएर ल्याउने हो। साना बिरुवाहरू सामुदायिक वनले काट भन्दाखेरि वनको रन्जेर आएर त्यो ठुला बिरुवा काट्न पाइँदैन भन्ने, अब जङ्गल फाडी भनेर हामीले अनुमति दिया हुन्छ सामुदायिक वनलाई, तर त्यस्तो किसिमको अनुमति नदिएर वनमा ठुला बिरुवाहरू काट्न पाइँदैन भन्ने कुराहरू गर्छ। यताबाट जङ्गलले रोक्न पनि लगाउने,
यो बाउन्ड्रीहरू तार जालीहरू लगाउन सकिन्न
कुनै
तार जाली सकिन्छ।
मानवीय बस्तीतिर किन नलगायो भने?
अब त्यो स्थानीय तहमा सरकारको कुरा उठाउँदा उठाउँदै पनि सरकारले पहल नगरेको, लापरवाही गरेको।
अब किन नलागेको
तपाईँ आइसकेपछि अब त्यो आश पनि त जस उहाँहरू लिनुभएको होला, के गर्नुहुन्छ तपाईँले?
अब मैले पटक पटक 2074 सालमा निर्वाचित भएर वडा सदस्य भइसकेपछि
होइन, धेरै ठाउँमा लगाउन नसकिएला तर मानवीय बस्ती नजिकै त लगाउन सकिएला नि त।
सक्यो।
यदि त्यो लगाएको भए त यो घटना घट्थेन नि त अहिले।
74 सालको नवनिर्वाचित भइसकेपछि म फेरि 69 सालमा फेरि नवनिर्वाचित भएको छु। अहिले पनि मधुबन नगरपालिकामा वडा सदस्यको हैसियतले नगरसभामा मैले यी कुराहरू राख्नेछु। मानवीय क्षति भएको छ, मानवीय क्षतिको लागि मैले कुरा पहल गर्नेछु। कुरा बिहान पनि हामीले
र साथसाथै अब क्षतिपूर्तिको पनि कुरा गरौँ, के के छ उहाँको परिवारलाई चाहिँ के?
अब क्षतिपूर्ति अहिले हाम्रो सर्वदलीय बैठक डिपो साहब, सिडिओ साहब, एसपी साहब बसेर हामीले ढोडरी इपर्कामा छलफल गऱ्यौँ। अब उहाँलाई के भनेको छ भने अब 10 लाख रुपियाँ उसलाई आरक्षले उसलाई दिने, 1 लाख रुपियाँ प्रदेशले छुट्याएको छ, 1 लाख रुपियाँ प्रदेशबाट चाहिँ क्षतिपूर्ति दिने भन्ने कुरा भएको छ। एउटा के भएको छ, हाम्रो नगरपालिकामा नगरसभाले पनि 50,000 कार्यपालिकाले निर्णय गरेर 50,000 दिने भन्ने कुरा पनि मेयर साहबले बिहान तेजबहादुर भाटज्यूले भन्नुभएको छ। अब जहाँसम्म हुन्छ अहिले हाम्रो कार्यपालिकाले पूर्णता पाएको छैन। 16 गते हाम्रो 8 जना निर्वाचित भएर हामी कार्यपालिका गठन गर्छौँ। कार्यपालिका गठन गरिसकेपछि त्यो कार्यपालिका गठन गरेर त्यो माइनरमा निर्णय गरेर छलफल गर्ने भनेर हाम्रो मेयर साहबले भन्नुभएको छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
त्यसो भए यसभन्दा पछाडि हामी घटनास्थलसम्म चाहिँ हामी चाहिँ जानेछौँ। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भन्दै दोस्रो भिडियोको प्रतीक्षा गर्न अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला।